So hey guys, welcome to the another new vlog. I सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फेरि पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु। सो अहिले चाहिँ म पल्लो जान लागेको छु, बाल काट्नु पर्ने छ हल्का, घामले गर्दा आँखामा हल्का हेर्न मिलिरहेको छैन। सो बाँकी पल्लो बजार बालसाल काटेर भेटौँला। यता यता मात्रै काट्ने हो, म धेरै त काट्दैन, त्यसपछि उतै गएर भेट्नुपर्छ है भन्न चाहन्छु। सो जाम। सो केटा हो, ल फाइनल्ली बाल काट्न आइसकेँ म ट्याक्क लगाएर। अब बालसाल काट्नुपर्छ ल। कुन कट हान्ने भन्ने हो, मिया कट हानिन्छ कि दाइकोमा?
मियागढ भन्ने कस्तो हो?
बुझ्नेलाई इसारा कफी,
त्यस्तो मियागढ
त्यस्तो कफी बुझ्दैन हो नि त नि। कुन कट भने
अब इसारा कोफी भनेपछि बुझ्छु। अब मिया कटिङ भने पनि फेरि म त्यसरी बुझ्दैन कि केटा।
दाइका जस्तो काट्ने हो, सिधै साइडमा सोलो बाँध्ने हो। घर जे पाए राखेन के अरे, यसो हिपहप चाहिँदै चाहिन्न क्या तिमीलाई त दाजु यार, काट्दैन सबै फाँडी हान्दैन। कोही केटी पट्याउनु छैन, न केही छ न केही छ, बिहा अरे मान्छे के अर्को बिहे गर्ने सोच गरे हामीले पाएपछि बाले काटे छैन तिमीले, काममा काटेर के छैन नि। यस्तो गर कि यसमा कटान होइन, पछाडिको हल्का छोटो गरिदियो न, बबाल हुन्छ।
तपाईँ त साइड साइडमा छोड्यो नि त।
त्यस्तो भन्दा यस्तो गर नि तपाईँ पाल्ने भने चाहिँ यति सोलो हान्ने, यति मगान मगान बबाल देखिन्छ। म पनि त्यही कट हान्ने हो, त्यही हो मिया कट भने, मिया कट भने त्यही हो त, मिया खलिफा कट भयो कि नै हिपहपमा यता लाइन।
थोडा सेक्सी हो भाइ।
ल सो फाइनली बाल काटियो, अब लाग्यो घरतिर। अब दसैँपछि ती भाइटिकामा भेटौँला, बाल काटेर सिधै बिचमा भेटौँला, भेटिहालौँ न दाइ भाइ अटल त हाम्रो दाइ छ नि।
हुन्छ भाइ।
सो गाइज फाइनल्ली म चाहिँ भात खान तयारीमा छु। अब मम्मीज्यू को के छ खबर? यो दुध पनि एउटै ठाउँमा हालिदिएको मैले ल्याम्ममा भनेको खान्छु, हात काटेर गाह्रो हुन्छ कि लास्ट खानु। त्यो बिल्लालाई छक्काउन कति करा यार त्यो। त्यो फेरि कोकिने कोकिन मेरो बा। यसो अब खाना खान त्यसपछि भेटौँ ल। हस् गाइज। सो गाइज अहिले चाहिँ म कोठामा आएको छु। मसँग ट्राइपोड अस्ति भाँचिएको थियो, हिजो बनाएको ट्याक्क। यता त गोर्खे खुकुरी छ, गोर्खे खुकुरी। एकछिन कसैले बोल्यो भने खुडा खान्छ, सिधा खुडा खिचिर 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 दसैँमा काट्नुपर्छ। अनि फेरि मोबाइलको क्यामेरामा लाग्यो त अरे यो त स्ट्यान्ड हो, टिकटक स्ट्यान्ड। यो पनि मान्छे थियो तल बनाएको सब अस्ति। यस्तो गरेपछि ए तल सर्छ त यो फोल्डिङ। अस्ति यहाँनिर मान्छे थियो कि टुक्ने यहाँनिर प्याट भइदिएको। अब तल जाऊँ। हिजोको भ्लग चाहिँ पछि उ गरेर आउनुपर्छ, एडिट गर्नुपर्छ। गरेर मैले अहिलेसम्म थम्बनेल बनाएको छ, थम्बनेल पनि के बनाउनु, भ्लग काटी काटी त हालेको, अरू एडिट पुरो एडिट केही होइन। सारी फुल फुलिसके घरमा, कति खाऊ केटी हो। कानमा लगाउँछु हजारी फुल।
सुकै हजारी फुल यही पाला नलाउला। एउटा गीत थियो नि मेरो, ए नसुके हजारी फुल यही पाला बम्बई केटी हो, I love you. So अब चाहिँ म एकचोटि हल्का केही सेकेन्ड पछि मिल्छु है केटा, ल केही सेकेन्ड पछि मिल्छु, भेटौँला। त्यो अम्बा चोर्न जानुपर्छ पुसाइको, यो कुरा फेरि गोप्य राख्नु है केटा। सो ए गाइज, अब चाहिँ ऊ त्यो अम्बा टिप्न जानुपर्छ। ऊ त्यो पाकेको अम्बा रहेछ, पाकेको हेमा ऊ त फस्किने हेमा लागि जाऊ मेरो तुझ सारा आएँ ल गाइज, सब झरिसकेको रहेछ नि। त्यो पाकेको रहेछ। थप लागि यताबाट चोरिदिन्छ नि अम्बा यिनीहरू, त्यही भएर घाड साड हाले हन्। एकचोटि मै पढिहालेँ भनेर कसरी भनम, सब कागती झरेर माटुक्ने हेट। गोजीमा के चलिरहेको भन्ने। सो ग्याङ, तिनवटा त टिपेँ मैले, अब हात काटेको थियो, एउटा टिपेँ कहाँ खसिहाल्यो। ठिक छ, दुईवटा भए पनि तिनवटा भए पनि चित्त बुझाउँछु म, धेरै खानु पनि हुन्न एकै दिनमा। चाहिँ माथि उयो मैले कागती पनि टिपेँ, त्यो कागती झरेको थियो टन्न, तर यो अम्बा यस्तो छ कि किराको डर हुन्छ। गोजीमा आएको कागतीहरू झरेको थियो कि पुरैमा, कागती किन झरिहाल्थेन यतातिर। अझ माथि लगेर यसबाट ल्यामन जुस बनाएर खाने हो, ल्यामन एकचोटि यतिलाई हो। मैले हातमा हात काटेको थियो लास्ट दुख्यो यार। ल उडा जसो माथि जाऊँ, त्यसपछि भेटौँला है गाइज। सो फाइनल्ली मैले बनाइसकेँ। यो कप चाहिँ धेरै पछि मैले ल्याएँ, यो स्कुलबाट मिलेको थियो, मोडल कलेजबाट। धेरै यो पहिल्यै माथि कोठा थियो, आज यो सफा गर्नको लागि ल्याएको थिएँ मैले तल। सो एक गिलासमा मैले चेस, मिठो छ। कोही बेला डा पनि ला है। होइन, कोही खाने खा कि बिर्सिगएँ है मैले दिन, सरी है। ल ठिक छ, भने त काम गर्यो। अरू कुरा छोड, चिया बनाउने कुरो गर क्या। म टेबल गर फेरि मलाई काम छ मानि।
के भन्ने सब काम
मान के टेबल लाग्नु पर्यो? ए आ त बाबु,
अरे परको पाला धाराको
आ ए यहाँ बाबु। फाइनल्ली केटा हो, एउटा मेरो पिए छ कि घरमा, त्यसले मलाई काँक्रो ल्याइदियो। ऊ पिए तासकन तिन लाख। ठिक छ बाबु, काँक्रो ल्याइदियो। हेर्न को भयो?
हुँदैन। ल खाने आँगा ल। सो गाइस मैले खाइसकेँ, अब चाहिँ एकचोटि रेस्ट गर्नुपर्छ, सुत्ने मन लाग्छ मलाई। सो लास्ट हल्का हल्का बेला पछि भेटौँ ल। सो हे गाइस, भर्खर काम गरेर आएर लास्ट काम गरेँ यार, आज हात पुरै सकियो क्या फेरि। अब ल्याम्म घुम्दैछु, साझा टिकटक बनाउनु पर्ने छ एउटा दामी होइन। सो बन्न आयो जस्तो लाग्यो। सो लुगा चेन्ज गर्छु म, अनि बाँकी अहिले भेटौँला के नै छ र। सो अहिले चाहिँ मैले गेटअप चेन्ज गरिसकेँ। सो फाइनली अब जानुपर्छ तल बजार, चल बजार त जान्न म आज अँध्यारो भइसक्यो माथि डाँडामा। So hey guys, I am going to I am coming the fuske.com and cafe Fuske fast food and fry. दाइ जाऊ त खाऊँ है, त्यो नाममा जाऊ त खाऊँ, त्यो नाममा है। पछि अरे भलङमा बनाएको नि, लाज नगर्नु है फेरि। म यो मङ्गलको नाममा सो चाउचाउ खाँदैछु, अब खुवाउँछ कि नै हेरौँ, यसले इज्जत कत्रो रहेछ। भन खाम खाम तेरो नाममा न ल।
यसको इज्जत कत्रो रहेछ।
अब भनिसक्यो साथीले, म खान्छु नत्र भनेपछि गाँडा हान्छु। पिरो हालेर खाने हो है, मैले भनेको छु कि नै?
गरिका
ल मङ्गलले भनेको छु है। ल ऊ अब यो के बट्टाउ हजुर मिक्सचर हो, मिक्सचर ए अब आइस बड्डा भेट।
मिक्सर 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 mixer
यो म यसले चाउचाउ खा मलाई। ल thank you so much, ल thank you. Last तिम्रो गुण, तिम्रो लास्ट यो गुण म कहिले पनि बिर्सिने छैन।
यो मैले दिएको यो एउटा यो 50 होइन।
सो रोक एउटा सेल्फी हान्नु।
मलाई भोक लाग्यो, मलाई भोक लागेको बेला चाहिँ यो साथीले
सो गाइज एउटा म सेल्फी हान्छु है, फर्स्ट टाइम होइन भन्छु कि दाइले चाउचाउ खुवाउने सम्झना स्वरूप एउटा फोटो खिच्छु। भाग्यो साथी, नभागेन त्यो ऊ दाइ हो है, मङ्गल दाइ।
पानी त रहेछ होइन।
ल ल यसले चाउचाउ बिर्सिरहेको फर्स्ट टाइम चाउचाउ खुवायो। ल आभारी छु यसको लागि। लास्ट भोक लागेको बेला दैवको आएर अजिङ्गरले जुरायो भने व्यक्तिको जुरायो भने ल यार।
नालाई भयो।
ए 25 रुपियाँ लिनु है यही साथ।
म लैजाने भने 5
ए बा 25 रुपियाँ अन्त जति ल्याएर पनि सुन न, के भयो के हाले यार तिमीले?
चियाको के हाल्नुपर्छ कि अन्डा फुट्दैन नि त, अन्डा फुट्दैन कि
चियाबत्ती हाले, चियाबत्ती हालेर अन्डा उस्यायो।
अन्डा फुट्दैन।
अनि उसले अझ 20 रुपियाँमा यसलाई अन्डा खोज्यो। अनि हिँडले के भने यस्तो मेहनत गरेर आज डुडे खुट्टा
हो बराबर अब यो
धेरै लामो यात्रा गर्नुपर्ने छ यार। लेखेर टोटल कति हुने भयो त्यसको अन्डाको?
275 175
हाँसो लाग्यो यार, अघि त भुलिएँ नि त म। सो अब त्यही हो, अब
कसो होइन भाइ, कसो भन्छ भने आज भोलि मैले 7 अन्डा लियो ठिक छ त। मैले चाहिँ 7 अन्डा लिएपछि चाहिँ मैले 25 मा दिएँ उसलाई, सबै अन्डा 30 पर्छ उसरी।
ठिक छ। अब त उ गर नि त,
अब मैले भने 25 रुपियाँ बाँकी म सुपर बार खाँदैछु।
त्यो सुपर बार खाँदैन यस्तो खाने उ नदियो। सो अब चाहिँ म माथि घर जान्छु, यहीँ पनि घर जान्छु। ल राम्रोसँग जानु है।